त हिजो पनि चिकेन।
तू सम्झा?
बाटो बन्द। तपाईँको बाइक मलाई मन पर्यो। तपाईँको नाम के हो? तपाईँको बाइक मलाई मन पर्यो। यत्रो टाइम कुराउने हो मलाई? हेलो साथीहरू, it's me Rosu. I hope सबजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। New day new vlog start भइसक्यो। म चाहिँ आज काठमाडौँ भ्यालीकै सर्ट राइड हान्नेवाला छु। सो म चाहिँ तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाउनुहुन्छ, त्यही पनि अहिले एकदम हाम्रो भाइरल ठाउँ सातदोबाटो जानु लागेको है। सो अनि मेरो बाइक चाहिँ यहाँ रहेको छ। टक्क उताबाट चाहिँ शान्तिहरू आउँदै हुनुहुन्छ अनि शान्ति बेबीहरूलाई भेट्नु पर्ने हुन्छ। सो अब म चाहिँ निस्किन लागेको अनि यो रहेको छ मेरो लुक्स है। टक्क परेर यो मेरो बाइक भइहाल्यो। अब चाहिँ टक्क जानुपर्ने हुन्छ। टिन टिन। सो गाइस, फाइनली है, एक हप्ताभन्दा बेसीको रेस्ट पछि चाहिँ बिरामी थिएँ नि त, अनि आज चाहिँ म निस्किसकेँ है। अनि भ्लगहरू नि आएको छैन, युट्युबमा त्यति भिडियोहरू नि आएको छैन। अनि अलिकति बिरामी थिएँ, बाहिर निस्केको थिएन। अनि आज अलिकति निस्किन सक्ने भएर चाहिँ निस्किसकेँ म चाहिँ। आज चाहिँ टक्क हाम्रै काठमाडौँकै सातदोबाटोको मात्रै आउनेवाला छ। अब यसै साथीहरूको मिटअप है, अनि त्यहाँको हल्का फुल्का फुलको रङ्गी चङ्कीमा रमाउनेछौँ। सो म चाहिँ घरबाट निस्किसकेँ, शान्ति बेबीहरू पनि निस्किसक्नु भयो रे। अब गएर त्यहीँ पुगेर कल गर्ने हो है। मलाई कता जडीबुटीतिर कुर्छु भन्नुभएको छ। सो आजको भ्लग चाहिँ के कस्तो हुन्छ होइन, नराम्रो भए पनि तपाईँहरूले यसो अलिअलि माया गरिदिनु होला, राम्रो भए पनि माया गरिदिनु होला। अनि मेरो भ्लगमा चाहिँ धेरै कमी कमजोरीहरू छ होला, हजुरहरूले भनिदिनु होला, यस्तो चाहिँ यस्तो गर्नु पाए अझ राम्रो हुन्थ्यो भनेर। सो म त्यही अनुसार हजुरहरूले भनेको अनुसारै गर्ने कोसिस गर्नेछु है भन्दै आज अब ओहो के हो, धेरै दिनपछि बाइक चलाएको, मारो अगाडि बाइक चलाउनु पनि डर लाग्छ यार मलाई पो। के हो के हो है, यस्तो के यस्तै हो र भनेको होइन नि। अनि आजको भ्लग चाहिँ अब के कस्तो हुन्छ अन्तिमसम्म हेर्न पर्ने हुन्छ है। प्रकाश भुजेलको त्यो यस्तो उस्तो गर्ने ठाउँ हो क्या, यस्तो उस्तो भनेको चाहिँ यताउति गर्ने ठाउँ दामी भनौँ न। प्रकाश भुजेलको त्यहाँ आश्रम, त्यति भन्न नि नआएर यस्तो उस्तो अरे फेरि मैले चाहिँ। राइट, बाटो बन्द, कताबाट जाने त अब म, तनाव बनायो त। गाइस, बाटो नै बन्द रहेछ आटो त, झ्याउ लाग्दो। अब यता फर्काएर फेरि तलबाटै जाने। बाटो बन्द, कहाँबाट जाने होला म त अब? यताबाट बाटै थाहा छैन, अब फर्किन्छु फेरि तलबाट नै, अनि त्यहाँबाट उताबाट घुमेर जान्छु म त अब, जे पर्ला पर्ला। कस्तो ब्याड लक है। सो यो उकालो चाहिँ बाटो बन्द रहेछ, फेरि फर्किदिएँ साथीहरू म चाहिँ। मलाई कल आयो शान्ति बेबीको, तर कसरी उठाउनु अब यस्तोमा कल। यताबाट जानु पर्यो, यताबाट त अवश्य होला नि बाटो। साथीहरू, उता माथि यता उकालो के भन्छ अरे, यता माथि उकालो चाहिँ पहेँलो पुलबाट उकालोको बाटो चाहिँ बन्द रहेछ है। त्यही भएर म चाहिँ यता यो एयरपोर्टको पछाडिको बाटो आएको। यस्तै छ गान्द्राङ गुन्द्रुङ, धुलो धाली, के गर्नु गाह्रो छ। ट्याङ प्लेन उड्यो क्या मजाले। ओहो, यस्तो छारो यस्तोमा गाडी आयो। थु धुलो र छारो त कति खानु, त्यही भएर यो चाहिँ छिटो छिटो क्रस गर्नु पर्यो। अनि हामीलाई लागिरहेछ। सो म चाहिँ अब एयरपोर्टको पछाडि पछाडि भएर जान्छु है। धन्न यो बाटो थाहा थियो र, नत्र कहाँबाट जानु म थाहा नै हुन्थेन है, घुम्न पर्थ्यो उता सिधै। बाटो थाहा नभएपछि त घुम्नु पर्छ, पर्दैन त। अनि म पनि घुम्न पर्थ्यो पुरै। कस्तो छारो होला। ल यो चाहिँ एयरपोर्टको पछाडिको बाटो। आज बाटो के साह्रो जाम हौ। अहिले पेप्सी खोलाबाट नै अगाडि बढिसक्यो है। अब अलि अगाडि पुगेपछि जडीबुटी आइपुग्छ। अत यस्तो प्याटेट दुखेको हौ, केले दुखेको, मलाई दुख्छ त। ज्याकेट पुरै फरफर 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 यस्तो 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 भइरह है। ग्लोभ्स लगाएको छुइनँ। माया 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 डेट परिहाल्यो नि जाम। तेत तेत जाममा बस्नु जस्तो नमिठो केही होइन मलाई चाहिँ, मेरो लागि चाहिँ। मलाई 15 मिनट कुराएर आयो मान्छे, यत्तिको चाहिँ हुनपर्छ। उहु
चेन टाइट गर्नै बिर्सिँदैन।
यत्रो टाइम कुराउने हो मलाई, मार्छु।
चेन टाइट गर्दा गर्दै है झनै बिगा बिगा भन।
के गर्यो,
झन् फत्तै निकालेर बल्ल तल्ल झऱ्यो।
कम कुर्यो, हिँड्नु। खै खुट्टाको ब्रेक समाएको, खै खुट्टाको ब्रेकमा थिच्नु पर्यो नि त। ल फाइनली शान्ति आइपुग्यो, अब चाहिँ जानुपर्ने हुन्छ है। कुर्दा कुर्दा होला कस्तो इरिटेट लाग्छ यतिखेर चाहिँ है। अरू बेला कसलाई के हुन्छ थाहा छैन, तर कसम यो बेला चाहिँ लास्ट इरिटेट लाग्छ क्या। अनि यो रहेको छ अगाडिको हाम्रो कोटेश्वर चोक है। अनि म चाहिँ अहिले कोटेश्वर चोक छेउमा छु। अगाडि शान्ति बेबी हुनुहुन्छ। अनि अब टक्क जानुपर्ने हुन्छ। शान्ति बेबी आयो कि आएन खै, आउँदैछ। सो यो कोटेश्वर चोकमा चाहिँ स्पिड चेकिङ हुनसक्छ है, सधैँ हुन्छ भन्ने छैन, झुक्काएर चाहिँ डेन्जर हुन्छ, तर बिस्तारै जानुपर्ने हुन्छ है। यस्तो त्यहाँ बेबीलाई कुर्दा यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, बाफ्रे बाफ, म त अब कस्तो गर्मी भयो भन्ने क्या, त्यस्तो गर्मी भयो क्या। बाहिर चाहिँ त्यति धेरै गर्मी रहेछ क्या, म चाहिँ धेरै दिनपछि निस्केको आज है, तर गर्मी चाहिँ रहेछ कि कसम मारो। घरमा सिरक ओढेर सुत्थेँ, तर बाहिर चाहिँ गर्मी रहेछ व्यापक। त्यही हो साथीहरू, धेरै जस्तो चेकिङ चाहिँ यो पुलमा हुन्छ है। यो पुलबाट यस्तो हान्छ, मैले धेरैचोटि देखाएको छु, तर मैले चाहिँ अहिलेसम्म खाएको छुइनँ है। आज चाहिँ छैन रहेछ। अब त्यो फ्लाइओभरमा यस्तो कुदाउनु पर्ने हुन्छ, नकुदाउँ है, तर पछाडि शान्ति बेबी नै हुनुहुन्छ, तर बेबीले नि मसँगै कुदाउन आइदिरहेको अरे के। अनि त्यहाँबाट त्यसरी त मजा आउँदैन, हामी बिस्तारै जानुपर्छ। सो अब चाहिँ यो कटेर अर्को चोक आउने साथीकै हाम्रो डेस्टिनेसन आइहाल्छ, भाइरल रोड है, जो चाहिँ हाम्रो सातो बाटोमा रहेको छ। त्यहाँ टक्क पुग्ने हो, त्यहाँबाट हान्ने हो के साथीहरू।
मारो अघि कस्तो गर्मी भएको थियो, अहिले त कस्तो आनन्द शीतल। हाई हाई भाइजर चाहिँ लाउनु पऱ्यो, मान्छेले हेऱ्यो कि। सातो बाटो चोकमा पनि जाममा परियो, त्यही नि कस्तो लामो जाममा। छ्या छ्या म्याउची। तपाईँको बाइक मलाई मन पर्यो। तपाईँको नाम के हो? तपाईँको बाइक मलाई मन पर्यो, गिफ्ट दिनुहुन्छ? अब मलाई के, अब धकाल्दै हिँड्ने, अब धकाल्दै हिँड्ने। के क्लास समाएर पर्दैन। I love you. इस दिन्छु। के दिने यसको बापत मलाई? मलाई के ल्याइदिएछ यसको बापत?
चिकनको डल्लो।
हो हिजो पनि चिकन,
क्या बोला तूने?
आज पनि चिकन खानु। अनि सो गाइस फाइनली हामी चाहिँ यहाँ आइसक्यो है। अनि यहाँ शान्ति बेबीलाई कुर्दा कुर्दा यस्तो रिस उठ्यो मलाई त। अनि दाइहरू पनि आउँदै हुनुहुन्छ। अनि आइसकेर टक्क फोटोसुट हुन्छ है। अनि यहाँको थोरै सिनेमेटिक भिडियोहरू हुन्छ। सो कस्तो लाग्छ के लाग्छ हेर्नु होला। अनि तपाईँहरूलाई नि आउनु मन छ भने आउनु होला। तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो दामी ठाउँ छ कि एकचोटि चाहिँ आउनै पर्छ है, सबैजना आउनु होला भन्न चाहन्छु।
हो, कुन ठाउँ पर्छ यो लोकेसन?
कहाँ हो यो?
यस्तो छ कहाँ हो यो रे अब। सो त्यही हो साथीहरू, म चाहिँ आइसकेँ। अब प्रेम दाइहरू आउँदै हुनुहुन्छ है, प्रेम भ्लग्सहरू। अनि टक्क भेटेर फोटोसोटो खिच्नुपर्ने हुन्छ एकछिन। गर्मी भइरहेको छ, एकछिन बसौँ न त है। फाइनल्ली हाम्रो प्रेम दाई पनि आइसक्नु भयो है।
क्यामेरा खत्तम छ हौ। नमस्ते, म प्रेम बुढा, गरिबको छोरो।
गरिबको छोरो जुत्ता छ मात्रै मरो।
यो कता च्यातिएको थियो,
ए जुत्ता चाहिँ त्यहाँ हुन्छ, जुत्ता चाहिँ त्यहाँ हुन्छ भाइ। क्या बोले, क्या क्या बोले तँ?
च्यातिएको थियो क्या देख्नु।
काफल।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ।
ल तपाईँहरूलाई नि फोटो खिच्ने इच्छुक भयो भने आउनु है त। यो भाइरल एरिया अब धेरै छैन, दिदी मेरो फुल सब झरिहाल्छ होइन, किनकि दिदीले भ्लग बनाउँदै आएर रहेछ। अनि त्यही भ्लगमा दुई चार शब्द मलाई पनि बोल्न मन लाग्यो, यसो मनको कुरा खोलिदिन मन लाग्यो होइन। अनि त्यही हो, अब के भन्नु त। दिदीहरू कहाँबाट आउनुभएको?
बौद्ध।
बौद्ध? बौद्ध कुन ठाउँबाट?
बौद्ध, बौद्ध नै हो।
ए बौद्ध नै हो। ए म बौद्ध जोरपाटीमा चाहिँ मेरो मामाहरू बस्छ होइन। म चाहिँ यहाँ थापा गल्लीमा बस्छु। मैले क्यामेरा चलाएको चाहिँ 1 वर्ष हुन लाग्यो होइन। तपाईँहरू त्यो दिदीको भ्लगमा देखेर के गरेर आउनुभयो भने चाहिँ म 10वटा फोटो चाहिँ फ्रीमा गएर खिचिदिन्छु है त।
ल ल,
तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने फोटो खिच्नलाई यो भाइरल एरियामा सातो बाटोमा होइन आयो भने तपाईँहरू 10वटा फ्री कन्फर्म हो।
10वटा फ्री होइन त? कन्फर्म हो नि? ल यो डिल भयो है त। ल ल ल, उसले चाहिँ मेरो थ्रोबाट आयो भने 10वटा फोटो फ्री भनेको छ।
ल है त।
सो सबैजना आउनु होला, रोसु मोटो भ्लगको नाम लिएर आउनु होला। अनि तपाईँको नाम चाहिँ के हो अरे?
मेरो नाम चाहिँ अष्ट हो होइन, म ऱ्यापर पनि हो, खास नाम निकनेम चाहिँ भाले हो होइन।
यहाँ के भने चिन्छ?
यहाँ मलाई भाले भन्ने चिन्छ सबले।
ल सबैजनाले भाले क्यामेराम्यान कता हुनुहुन्छ भनेर आएर चाहिँ 10वटा फोटो फ्रीमा खिचेर जान सक्नुहुन्छ है त। तपाईँहरूको लागि अफर रहेको छ। फाइनली है यहाँ आएर फोटोसोटो पनि खिच्यो, रमाइलो पनि गरियो। अनि तपाईँहरू पनि आउनु होला, इन्जोय गर्नु होला, एकदम मुड फ्रेस हुन्छ यहाँको वातावरण है। सिजन
भाइरल बाटोमा आयो, भाइरल बाटोमा भाइरल फुल हेर्न।
भाइरल फुल हेर्न आउनु होला सबैजना, सातो बाटोमा रहेको छ यो चाहिँ। सो हामीलाई चाहिँ एकदम मजा आयो। तपाईँलाई कस्तो आयो बेबी? तपाईँलाई कस्तो भयो?
एकदम रमाइलो मजा हेर्नु होला, यस्तो दामी छ होइन ठाउँ चाहिँ।
हो, सो यस्तै मजा लिन चाहनुहुन्छ भने तपाईँहरू पनि यहाँ आउनु होला। त्यही भन्दै अब यो भ्लगलाई चाहिँ यतै इन्ड गर्नुपर्ने हुन्छ। Bye bye.